सो यहाँ चाहिँ हामीले किन्यौँ दुईटा चिज पपकर्न अनि पानी।
हरिबहादुरकी श्रीमती तीन ओटी।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को न्यू भ्लगमा। सो आज चाहिँ हामी जाँदैछौँ फिल्म हेर्न सिटी सिनेमा इटाबाट। र गाइस फिल्म चाहिँ हो हरिबहादुरको जुत्ता।
त्यो हरिबहादुरको जुत्ता हो र? त्यो अरू बहादुरको जुत्ता हो।
मेरो। सो फाइनली गाडीमा चढिसक्यौँ। सो फाइनली आइसक्यौँ सिटी सिनेमा इटाबाट। अगाडि छ र अब छिटो जाउँ, ढिलो भइरहेछ पहिलेदेखि। सो अहिले हामी आएको छौँ पपकर्न किन्नको लागि। सो यहाँ चाहिँ हामीले किन्यौँ दुईटा चिज पपकर्न अनि पानी र यहाँ पोस्टरमा फोटो खिच्न आँटेको। सो अब चाहिँ भित्र जान आँटेको। सो फाइनली भित्र आइसक्यौँ र हाम्रो चाहिँ बिचमा छ ठ्याक्कै। सो गाइस फाइनली बसिसकेको छौँ आफ्नो आफ्नो सिटमा र अगाडि छ ठुलो स्क्रिन। सो गाइस अहिले चाहिँ मध्यान्तर भइसकेको छ, आधी फिल्म सकिसकेको छ र फेरि बाहिर आइसक्यौँ। सो यहाँ चाहिँ किन्यौँ एउटा फ्रुटी अनि दुईटा कफी र यो चिज बल पनि किन्यौँ। सो फेरि आफ्नो ठाउँमा आएर बसिसक्यौँ। गाइस फाइनली सकिसकेको छ फिल्म, एकदम फ्यान्टास्टिक थियो।
नातिर
सो अब चाहिँ बाहिर आइसक्यौँ र फिल्म चाहिँ एकदम फ्यान्टास्टिक थियो, कमेडी थियो, खतरा स्टोरी थियो अनि थोरै इमोसनल पनि थियो, सरप्राइजेसहरू छ त्यसमा। र म त तपाईँलाई पनि हेर्न सजेस्ट गर्छु, एकदमै फ्यान्टास्टिक छ। कस्तो लाग्यो अघि फिल्म?
धेरै नै इमोसनल थियो अनि हाँसाउने पनि थियो।
सो अहिले चाहिँ गाडीमा चढिसक्यौँ, अब जान्छौँ हामी घर। फाइनली घर आइसक्यौँ अहिले चाहिँ। सो अहिले चाहिँ भ्लग एन्ड गर्ने बेला भइसकेको छ। आज चाहिँ हामीले हरिबहादुरको जुत्ता हेऱ्यौँ, जुन चाहिँ एकदमै कमेडी, थ्रिलर, एक्सन अनि पोलिटिसियनसँग थोरै रिलेटेड थियो अनि एकदमै खतरा फिल्म थियो। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सायद तपाईँहरूलाई आजको भ्लग मन पर्यो होला, मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु। टिकटक र इन्स्टामा फलो गरिदिनु, फेसबुकमा एड फ्रेन्ड गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्नु होला। Thank you so much for watching, bye bye.